Hello, hi everyone friends, welcome back to Suresh Lama live new video. सम्पूर्ण देश तथा विदेश विभिन्न ठाउँहरूबाट हेर्न आदरणीय दर्शकमा हार्दिक हार्दिक न्यानो स्वागत गर्न चाहन्छु सुरेश लामाको नयाँ भिडियोमा। सुरेश लामा दुबई कन्सर्ट पछाडि पहिलो लाइभ रहेको छ। सो के कस्तो रहनेछ यो भिडियो, यहाँहरूले सुरुदेखि अन्त्यसम्म हेर्नु होला र साथै यहाँले आफ्नो धारणा कमेन्ट बक्समा राख्नुहोला भन्न चाहन्छु। सो समयलाई ढिला नगरिकन यो भिडियो म यहाँ सामु प्ले गर्न चाहन्छु।
के छ खबर साथीहरू, नमस्कार। के हो, रकस्टार लाग्यो क्या?
रकस्टार।
सबैलाई स्वागत छ। Live share, double tap. बेइरादा रास्तों की बन गए हो मंजिलें, मुश्किलें हल है तुझी से या तुम ही हो मुश्किलें, तुम क्या मिले हम ना रहे हम तुम क्या मिले। गाह्रो छ गाइज, होइन? गाडी ठिक छैन तर पनि आज विशेष के हो यार, चार्ज छैन त यार।
चस्मा त पुरानै रहेछ त।
के हो सुल्टी यार, त्यो के भएको यार?
चस्मा, भाइरल चस्मा।
What is happening to the mobile? Name Sabur, thank you so much for your beautiful gift. Always big respect everyone. कस्तो छ तपाईँहरूको हालखबर, के छ? यत्रो दिन लाइभ नआउँदाखेरि तपाईँहरूको दिनचर्या कसरी बित्यो त? त्यो लास्ट स्लो यार, कसरी बित्यो तपाईँहरूको दिनचर्या मलाई बताउनुहोस्। यत्रो दिन लाइभ नआउँदाखेरि how do you feel guys? Guys, एउटा त खबर सुनाउनै बिर्सेँ नि, मेरो मोबाइल हरायो नि दुबईमा, एयरपोर्टबाटै गायब, कसैले उठाइदिएछ, लक पनि थिएन। यदि दुबईमा कसैले सुनिरहनु भएको छ भने मेरो मोबाइल लिने व्यक्तिले प्लिज मोबाइल फिर्ता गरिदिनुहोस्, तपाईँलाई के काम त्यो मोबाइल होइन। त्यसमा मेरो डेटाहरू छ, सबै कुराहरू छ। अब दुई चार पैसा हामी दिउँला भनेर फिर्ता गरिदिनु भयो भए त
आभारी हुने थियौँ।
13 प्रो।
13 प्रो।
के भयो भन्दाखेरि दुबईको एकदम रस भयो क्या। दुबईको चाहिँ विशेष गरी के भयो भन्दाखेरि एक त दुबईको मेरो पासपोर्ट बनाएको थिएन, रिन्यू गर्नुपर्ने थियो। हिन्दी बोल, ओके। मेरा पासपोर्ट जो है वो रिन्यू करने वाला था, तो रिन्यू के लिए थोड़ा सा जैसे आज मेरा शाम का फ्लाइट 9 बजे है, तो फिर मेरा पासपोर्ट बना 1 बजे, तो फिर वीज़ा लगाया, तो पासपोर्ट आया 4 बजे, मतलब वीज़ा आया 4 बजे। तो मैं इतना रस में था कि मैं जस्ट जल्दी जल्दी से मैं फ़्लाइट पकड़ के दुबई चला गया। तो फिर सोया भी नहीं था 2-3 दिन से ऐसे ही। तो फिर प्लेन में मैं इतना सो गया कि दुबई पहुंच भी गया और सारा प्लेन खाली भी हो गया, मैं उठा नहीं।
Oh my God.
मैं उठा नहीं। तो मैंने फिर एयर होस्टेज ने मुझे उठाया, तो मैंने देखा मेरे मोबाइल नहीं है मेरे पास। मैंने इधर उधर प्लेन में ढूंढा, कहीं नहीं मिला। तो फिर किसी ने उठाया होगा, तो फिर लॉक भी नहीं था वो फ़ोन, तो उसने एप्पल आईडी भी लॉग आउट कर दिया, नहीं तो फिर पता भी चलता।
फिर ऐसा हो गया। तो अगर है कुछ इंसानियत तो दे दो, नहीं तो फिर हम क्या करें।
बर्बाद भएछ।
Lost and found department पे गया था बहुत बार, उधर नहीं है। किसी ने उठाया है वैसे, नहीं तो लोकेशन ऑफ कोर्स आईफोन को तो इतना वो नहीं करा उसने। एप्पल आईडी भी हटा दिया। एप्पल आईडी अगर होता उस फ़ोन में तो ऐसे ही ट्रैक कर सकते थे फाइंड my iPhone से। चलो खैर है, इंसानियत है तो दे दो, नहीं तो आपकी जय जयकार।
जय होस्, जय होस्।
वो क्या है कि मतलब अभी क्या हो रहा है कि लोगों को कन्फ्युजन है कि सपोर्ट करे ना करे सुरेश को ना। अब ऐसा सिचुएसन बन गया है कि सपोर्ट करे ना करे, सपोर्ट गरौँ नगरौँ यस्तो भइरहेछ नि त सबैको मनमा। दो धारे किसिमको कुराहरू सुनिरहेको हुन्छु नि त मैले। त्यहाँ यस्तो आफ्नो मन हो है, हजुरहरूको सपोर्ट गर्नु ठिक लाग्छ भने गर्ने हो, ठिक लाग्दैन भने नगर्ने हो होइन। त्यो आफ्नो अधिकार कुरा हो नि त। किन सपोर्ट गरेन भनेर कसैले पनि भन्न पाउँदैन होइन। उसको आफ्नो इच्छा हो क्या सपोर्ट गर्ने नगर्ने। त म चाहिँ त्यही भन्छु होइन। अब अहिले ढलफल ढलफल अब गरौँ कि नगरौँ कि के हुने हो कसो हुने हो त्यो टाइपको यस्तो भइरहेछ। अब हजुरलाई जे इच्छा लाग्छ त्यही गर्ने हो नि त। सपोर्ट गर्न मन छ भने अब गर्ने हो, होइन भने मन छैन भने अब अहिले नगरौँ भन्ने छ भने नगर्ने। म यसमा गुनासो केही पनि छैन कसैसँग। बाँकी कुरा चाहिँ कसैले सपोर्ट गर्न लाग्दा चाहिँ त्यसलाई सपोर्ट नगर भन्ने चाहिँ यो चाहिँ मलाई फेरि यसले चाहिँ मन दुख्छ। मन दुख्छ भन्दा नि घोच्छ क्या। त्यो कसैले म अब सपोर्ट गर्छु हुन्छ नि भन्दा नि होइन नगर भन्ने चाहिँ यो चाहिँ फेरि गलत हो क्या। तिमी नगर न अरूलाई किन नगर भन्छौ? म सुनिरहन्छु, म पनि धेरै कुराहरू सुन्छु नि त, म पनि जान्ने इच्छा राख्छु होइन। लाइभमा आएर गाइरहेको हुन्छु तर पनि बुझ्ने कोसिस गरिरहेको हुन्छु सबैको होइन। कुरो के अब जस्तै मलाई सपोर्ट गर्नु मन छ भने ल म होइन त्यसलाई सपोर्ट नगरौँ भन्नु चाहिँ गलत के। अब उसलाई गर्नु मन छ त गर्न देऊ न यार, तिमीलाई मन छैन नगर, उसलाई पनि नगर भन्ने के। यहाँ त अचम्म के, अब के भन्ने छोडिदियो। तर जे होस् थाहा हुन्छ है अलिअलि, त्यही भएर अब त्यस्तो नगरेको राम्रो के। सपोर्ट गर्नेलाई गर्नु दिनुपर्छ होइन, नगर्नेलाई गर पनि भनेको छुइनँ। आफ्नो इच्छा हो के। तर कसैको इच्छा आला भइरहेछ सपोर्ट गर्ने भने त्यसलाई रोक्नु चाहिँ गलत हो। म्युजिक भिडियो कहिले रिलिज हुने? तीन दिनभित्रमा। ओके गाइस, यस्तो कामहरू राम्रो पनि होइन, ल नगरौँ पनि यस्तो कामहरू है प्लिज। हजुर न्युट्रलमै बस्नु होला, केही छैन, म मेरो केही दुःख मन छैन, न्युट्रलमै बस्नु होला। यदि त्यस्तो अब गरौँ नगरौँ भन्ने एउटा त्यो भावना छ भने न्युट्रलमै बस्नु होला।
नगर्नु पनि होला, नो प्रब्लम, कहिले सवाल गर्दिनँ के म। तपाईँ पाउनुहुन्छ, तपाईँहरूको अधिकार हो होइन। त्यसमा मैले गुनासो पोखेर त्यो हुने कम कुरै छैन, तर कसैले सपोर्ट गर्न लाग्दा चाहिँ नगर चाहिँ नभनिदिनु होला है। त्यही मेरो तहे दिल से गुजारिश बोलते हैं, अब क्या बोलते हैं, अब थोडा उर्दू बोल दिया दिलदेखि।
Okay, thank you so much everyone friends to watching this video. सम्पूर्ण देश तथा विदेश विभिन्न ठाउँबाट हेरेर आदरणीय दर्शक महानुभाव धेरै धेरै धन्यवाद दिन चाहन्छु। भिडियोलाई अन्तिमसम्म हेर्नुभयो, सुन्नुभयो र के कस्तो लाग्यो यहाँहरूको आफ्नो प्रतिक्रिया सदा चाहिँ समेट्नु होला कमेन्ट बक्समा भन्न चाहन्छु। सो यति भन्दै यो छोटो भिडियोबाट म बिदा हुन चाहन्छु। फेरि पनि बाँकी भिडियो यहाँहरू सामु ल्याउने प्रयास गर्नेछु। यति भन्दै यहाँहरूसँग बिदा हुन चाहन्छु। Have a nice, have a good time, take care everyone, love you, see you, bye bye.